नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न भूमिका खेलेका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा नयाँ ट्विस्ट देखिएको छ। पूर्वपक्षका लागि रुपन्देही कारागारमा रहेका लामिछानेमाथि मुद्दा हाल्ने मध्येका एक नारायण पहराईले जाहेरी नै नदिएको खुलासा गरेपछि यो प्रकरणमा नयाँ ट्विस्ट आएको हो। सभापति रवि र रासोपा नेता कार्यकर्ताले सरकारले राजनैतिक प्रतिशोध साधेको दावी गरिरहेका बेला लामिछानेलाई राहत महसुस हुने गरी पहराईले अभिव्यक्ति दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नदिएको र बचत फिर्ताका लागि मात्रै जाहेरी दिएको दावी गरेका छन्। साथै उनले प्रहरीको अनुसन्धान बचतकर्ताको रकम फिर्ता गर्नुभन्दा पनि लामिछानेको राजनीतिक करियर सकाउन केन्द्रित रहेको जिकिर गरेका छन्। यसले सत्ताको बलमा लामिछानेलाई प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नक्कली जाहेरवाला बनाएर रवि सकाउने खेलमा लागेको भन्ने आरोपमा बल पुगेको छ। यसअघि पनि रासोपा समर्थकले रविमाथि सरकारले नक्कली जाहेरीवाला खड्डा गरेर रविलाई कारागार पठाएको हुन सक्ने आशंका गर्दै आएका थिए। कतिपयले प्रहरी अनुसन्धानमा समेत प्रश्न चिन्ह खडा गरेका छन्। यस्तोमा के प्रहरीको भूमिका शंकास्पद छ? नेपाल प्रहरीका पूर्व अधिकारीको भनाई यस्तो छ।
पहिलो कुरो त हामीहरूले के बुझ्नु पर्यो भने नक्कली जाहेरीको आधारमा कुनै पनि मुद्दा नेपाल प्रहरीको अनुसूची 2 भित्रका मुद्दा 10 नम्बर डायरीमा दर्ता हुँदैन। त्यो भनेको मुद्दा दर्ता गर्ने औपचारिक दस्तावेज भनेको नेपाल प्रहरीमा हुने 10 नम्बर डायरी। त्यो डायरीमा मुद्दा चाहिँ नि डुप्लिकेट मुद्दाहरू तपाईँले जाहेरी त दिनुभएको छैन, तर तपाईँको नाममा मुद्दा दर्ता भयो, त्यो असम्भव हुन्छ हैन। यो फौजदारी न्याय प्रणालीले यस्ता जाहेरीको परिकल्पनै गर्दैन।
नेपालमा पछिल्लो समय मुद्दामा होस्टाइल गर्ने प्रचलन बढ्दो मात्रामा छ। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी प्रकरणमा समेत होस्टाइलकै कारण पल कारागारको समय बाँकी छँदै थुनामुक्त भएका थिए। रवि लामिछानेको हकमा समेत जाहेरवाला भनिएका पहराईले जाहेरी नदिएको दावी गरेपछि सास फेर्ने मौका पाउने विश्लेषण भइरहेको छ।
जाहेर दिने व्यक्ति पीडित भनिएको व्यक्तिको पनि त्यहाँ बयान लिइन्छ। त्यो बेलामा होइन यो मैले चाहिँ नि नबुझिकन जाहेरी दिएको हो, उहाँको दोष छैन भनेर बोल्नु भनेकै चाहिँ नि होस्टाइल हुनु हो। मेन कुरो त्यही हो, होस्टाइल भनेकै त्यही हो। उहाँको त्यो क्षणिक आवेशमा आएर दिएँ वा कोही व्यक्तिको चाहिँ दबाबमा आएर दिएँ, मैले नबुझिकन जाहेरी दिएँ, अहिले चाहिँ नि बुझ्दाखेरि उहाँ चाहिँ नि होइन रहेछ भनेर भन्नु नै चाहिँ होस्टाइल हुनु हो, मुद्दा कमजोर बनाउनु हो हैन। त्यस्ता व्यक्तिलाई पनि कानुनले त सजायको चाहिँ नि भागीदार गरेको छ। अछाममा एउटा केस चाहिँ नि भएको छ, एकजना महिला होस्टाइल भए बापत चाहिँ नि कोर्टले चाहिँ नि सजाय नै दिएको छ। हेर्नुहोस्।
के हो त होस्टाइल भनेको? यता कानुनका जानकारहरू भने जाहेरीकर्ताले जाहेरी नदिएको अवस्थामा अनुसन्धान गर्ने अधिकारीले गलत अनुसन्धान गरे मुलुकी अपराध संहिता अनुसार कारबाही हुने, तर कारबाहीको माग भने स्वयं रवि लामिछानेले गर्नुपर्ने बताउँछन्।
जाहेरीकर्ता आफैले मैले जाहेरी दिएको होइन भनेर भनेको र स्वीकारेको हो भने यसमा अनुसन्धान गर्ने अधिकारी को हो? त्यो अनुसन्धान गर्ने अधिकारीले गलत अनुसन्धान गरेकोमा कारवाही हुने हाम्रो मुलुकी फौजदारी संहितामा त्यो व्यवस्था छ। मुलुकी अपराध संहितामा यो गलत अनुसन्धान भएको यदि हो भने उहाँलाई कारवाही हुन्छ, तर त्यो कारवाही माग चाहिँ फेरि रवि लामिछानेले आफैले माग गर्नुपर्छ। सबभन्दा पहिला पीडितहरूले सहकारी विभागमा निवेदन दिनुपर्छ। सहकारी विभागमा निवेदन दिए पछाडि त्यो निवेदनको आधारमा सहकारी विभागले पत्राचार गरेपछि बल्ल प्रहरीले जाहेरी लिन पाउने हो। प्रहरीले जाहेरी लिएर पनि उसले जाहेरीको आधारमा मात्रै पनि मुद्दा चलाउन सक्दैन। मुद्दा चलाउन त्यो जाहेरी शनाखत पनि गराउनुपर्छ र जाहेरी दर्ता गरेको र जाहेरी दर्ता गरेको जानकारी पनि उसलाई दिनुपर्छ जाहेरी दिने मान्छेहरूलाई।
नेपाली राजनीतिमा पार्टी स्थापना गरेको 6 महिनामै 21 सिटसहित संसदको चौथो ठूलो दल बनेपछि रासोपा ठूला दलमाथि चुनौतीको रूपमा उदाएको थियो। त्यसपछि दुई पटक तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री बनेका लामिछानेलाई ठूला दलले ढोक्सामा पारेको आरोप लाग्दै आएको छ। सुरुमा नागरिकता प्रकरण र यतिबेला सहकारी प्रकरणले रवि र रासोपाप्रति नागरिकको विश्वास घट्दै गएको छ। राजनीतिमा एकाएक छलाङ मारेका रविलाई नेपालको भावी प्रधानमन्त्रीका रूपमा समेत हेर्न थालिएको थियो। तर यसैबीच काङ्ग्रेस महामन्त्री गगन थापाको सक्रियता र ओली सरकारको चाहनामा रवि प्रतिशोधको दलदलमा फसेको रासोपाको दाबी छ।
नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ।
कि स्वीकार्नुभयो राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनु।
5 महिनाको मौनता तोड्दै चैत्र 17मा राजनैतिक गतिविधिमा संलग्न हुने प्रहरण गरेका रविलाई रूपन्देही उच्च अदालत तुलसीपुर इजलासको आदेशमा चैत्र 22को मध्यरातमा आफ्नै निवास काठमाडौँको चप्पलीबाट पक्राउ गरिएको थियो। भोलिपल्ट अर्थात् चैत्र 23मा चितवनमा जनयात्राको आह्वान गरेका रवि कार्यक्रम हुन नपाउँदै रूपन्देही कारागार चलान भए। यसबीचमा रविले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरे पनि अदालतले चासो दिएको छैन। रासोपा नेताहरू सरकारले अदालतदेखि प्रहरीसम्म सेटिङ गरेको आरोप लगाइरहेका छन्। एमाले सांसद सूर्य थापाको नेतृत्वमा बनेको सहकारी छानबिन समितिले बचतकर्ताको 88 अर्ब रकम अपचलनको प्रतिवेदन सार्वजनिक गर्दै रविमाथि अनुसन्धान तेर्स्याएको थियो। लामिछानेलाई सुरुमा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाटै पक्राउ गरिएको थियो। पोखरामा 84 दिनको हिरासत बसाएपछि न्यायाधीश नीतिश राईको इजलासले उनलाई 65 लाख धरौटीमा छाडेको थियो। त्यस लगत्तै बुटोलको सुप्रिम सहकारी प्रकरणमा 1 करोड, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख र सहारा चितवनको बचत रकम प्रकरणमा 54 लाख धरौटी रकम बुझाएका थिए। सबै जोडेर लामिछानेले कुल 2 करोड 79 लाख धरौटी रकम बुझाएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।